स्वागत छ आज पनि मेरो कथाको चाहिँ तेस्रो भागमा सम्पूर्ण युट्युब दर्शकज्यूहरूलाई र सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है सबैजनाले है।
3 देखि चाहिँ मैले अनि आफ्नो पढाइलाई छोडेर चाहिँ मैले एउटा जुट फ्याक्ट्रीमा विराटनगरमा काम गर्न थालेँ हैन। त्यहाँनिर पनि मैले धेरै वर्ष काम गरेँ हैन फ्याक्ट्रीमा। तर फ्याक्ट्रीमा पनि काम गर्न सजिलो चाहिँ थिएन हैन, धेरै नै गाह्रो हुन्थ्यो। त्यतिखेरको चाहिँ अब कस्तो हुन्छ भने तपाईँले हुन्छ नि त्यो तलब सुन्नुभयो भने चाहिँ तपाईँ पनि छक्क पर्नुहुन्छ हैन। 2002-3 तिरको कुरा हो यो हैन। जम्मा 8 घन्टाको चाहिँ त्यतिखेर तपाईँको 74 रुपियाँ दिन्थ्यो है, 8 घन्टाको 74 रुपियाँ पैसा दिन्थ्यो। अनि त्यतिमा 8 घन्टा गरिन्थ्यो हैन। म चाहिँ ओभर टाइम यताउति गर्थेँ, गरेर महिनामा 2000 2200 यस्तै हुन्थ्यो। मरेर अब तपाईँको भनौँ न 2500 जति चाहिँ हुन्थ्यो हैन। ओभर टाइम मजाले गर्दाखेरि 2500 हुन्थ्यो। त्यसरी चाहिँ अब यस काम गरियो, त्यो फ्याक्ट्रीको काम पनि सबै सिक्यो हैन। लगभग मलाई जुट मिलको फ्याक्ट्रीको कामहरू पनि मलाई मजाले गर्नु आउँछ है, सबै मेसिनहरू अपरेटर पनि गरेँ हैन। त्यहाँनिर लगभग 2-3 वर्ष 4 वर्ष समथिङ मैले काम गरेँ। तर एउटा समस्या त्यतिखेर के थियो भने तपाईँको माओवादीको चाहिँ एकदमै त्यो आन्दोलन चलिरहेको थियो हैन, माओवादीको आन्दोलन चलिरहेको थियो। अनि त्यतिखेर चाहिँ अब खासै आफूले चाहे जस्तो गरेर काम पनि गर्नु नपाउने है। त्यहाँनिर कहिले बन्द, कहिले हडताल, कहिले के कहिले के तिनीहरूले, अनि त्यो भएर खासै त्यति राम्रो कामहरू चाहिँ गर्न नपाउने। त्यो भएर चाहिँ पछि मैले त्यहाँ 3-4 वर्ष काम गरेर चाहिँ लगभग 2004 को लास्ट इयर्समा चाहिँ म हैन इन्डियातिर गएँ काम गर्नलाई हैन। किनभने त्यतिखेरसम्म म नर्मलै व्यक्ति थिएँ, म यसरी मैले व्हिलचेयर युज गर्नु पर्दैन थियो, म तपाईँहरू जस्तै हिँड्न सक्ने हैन, दह्रो खरो हष्टपुष्ट नै थिएँ हैन। अनि अब त्यो नेपालमा चाहिँ कामै गर्न नदिने है, माओवादीले बन्द, कहिले के कहिले के, डर तरास हैन, कहिले पक्रिने, अब भाग्नुपर्ने, पक्रेर पनि लाने हैन। अब त्यो लडाकु बनाउनलाई लाने तिनीहरूले हैन, त्यो त्यस्तो थियो। अब कतिजनालाई थाहा छ, कतिजनालाई त अझै पनि थाहा छैन हैन, धेरैलाई चाहिँ थाहा छ हैन। माओवादीको 10 वर्ष जनआन्दोलनमा त्यो हामी पनि परेको हो, तर हामी त्यसरी हिँड्न चाहिँ हिँडेनौँ हैन, तर डर चाहिँ धेरै हुन्थ्यो हैन। उनीहरूले अब भेट्यो भने चाहिँ अब लाने हैन, कार्यकर्ता बनाउन लाने, जबरजस्ती लाने, मार्ने, त्यस्ता खालका गतिविधिहरू धेरै हुन्थ्यो र धेरै त्रास पनि थियो। र त्यो सबै कुराले गर्दाखेरि चाहिँ अनि पछि अब फ्याक्ट्री पनि नचल्ने, त्यहाँ पनि अब त्यही त भने कोठा भाडा तिरेर बस्नुपर्ने, बिजुली सबै हैन किनेर खानुपर्ने, अनि सधैँको सधैँ हडतालको हडताल, काम बन्दको बन्द। अनि तपाईँको त अब त्यसरी त अब जिन्दगी त्यहाँ पनि नचल्ने भयो हैन। अनि त्यस पछाडि चाहिँ 2004 को लास्ट इयर्समा चाहिँ अनि म पनि इन्डियातिर लागेँ है, इन्डियामा लागेँ। अनि इन्डियामा गइसकेपछि काम गरियो, कुखुरा फारममा काम गरियो हैन। अब गाउँकै अब साथीभाइहरू पनि थिए थुप्रैजना हैन, त्यही सँगसँगै बसेर लगभग 1 वर्ष जस्तो इन्डियामा बसेर काम गरियो हैन। अर्को रोचकको कुरा के छ भने त्यतिखेरसम्म पनि अब हामी चाहिँ अब घरमा चाहिँ आमाहरूले बुवाहरूले खेती चाहिँ गर्नुहुन्थ्यो है अर्काको, तर गोरु थिएन कि आफ्नो, त्यतिखेर त अब ट्र्याक्टरको चलन थिएन, अनि गोरुले जोत्थे हैन प्रायः जस्तो। अनि गोरुहरू चाहिँ हाम्रो थिएन, हाम्रो गोरुहरू थिएन। अनि मैले 2005-4 गएको, अनि 5 को अन्तिममा आएर चाहिँ मैले पछि गोरु पनि एक हल गोरु किन्ने हैन। किनभने त्यतिखेर गोरु किन्नु भनेको चाहिँ अहिले झन् झन् अहिले चाहिँ बाइक किन्नु जस्तै थियो क्या, त्यति महँगो पर्थ्यो कि एक हल गोरुलाई 60,000 80,000 35,000 40,000 त्यस्तो पर्थ्यो क्या गोरुको दाम। अनि मैले फेरि गोरु किनेर त्यस पछाडि म फेरि इन्डिया नै फर्केँ हैन। इन्डियामा पनि धेरै दुःख गरेँ है। अब केटाहरूको लैलैमा उस्तै उस्तै केटाहरू लैलैमा लागेर गयो हैन, काहीँ काम गऱ्यो काहीँ पैसा नदिने, काहीँ साउसँग झगडा पर्ने होइन, कुटेर मार्देला भन्ने अर्को तरास होइन। अनि त्यस्तो धेरै समस्याहरू इन्डियामा पनि खप्नु पर्थ्यो होइन। सुरु सुरुमा त बाटोमा पनि सुत्यो होइन, इन्डियामा बाटोमा पनि सुत्यो, त्यसरी पनि हिँड्यो होइन। त्यसरी चाहिँ अनि कुखुरा फारममा पछि अनि काम पाएर चाहिँ अनि त्यो पनि तलब पनि खासै धेरै हुँदैन थियो होइन। अब त्यो फारममै बस्न ओर्न दिन्थ्यो, अनि खाना आफ्नै गरेर त्यो 2500 भए उहाँको आइसी भनौँ न, 2500 रुपियाँ आइसी पैसा महिनाको तलब दिन्थ्यो। साला काम चाहिँ तिनीहरूले 24 घन्टा क्या त्यो कुखुरा फारममा चाहिँ अब रातभरि पनि गर्नुपर्ने, दिनभरि पनि गर्नुपर्ने है, ती सुत्नुपर्ने, ती काम गर्नुपर्ने, कुखुरा सुली सोर्नुपर्ने होइन। अनि त्यो कुखुरा सुली सोर्दाखेरि त्यो सबै सुली नै मात्रै गनाउँथ्यो होइन। गु पनि सुली जस्तै बासना आउँथ्यो, हग्दा पनि मुख पनि सुली नै, जिउ पनि सुली नै, मुख पनि सुली नै गनाउँथ्यो होइन। 2-4 दिन त गाह्रै भयो, पछि बानी हुँदै गएपछि चाहिँ खासै वास्ता लाग्न छोड्यो होइन। काम गर्न थालिएपछि त एक हातमा रोटी खाँदै खुट्टाले सुली पल्टाउँदै त्यस्तो पनि गरियो होइन जिन्दगीमा। तर त्यो मैले त्यहाँ इन्डियामा बसिकन चाहिँ जे होस् अब मान्छेहरू चाहिँ धेरै इन्डियामा नेपालीहरू चाहिँ बिग्रेर बसेको पनि देखेँ होइन, उतै बिलासिएको पनि देखेँ होइन, धेरै लागु औषधमा लागेर पनि जिन्दगी उतै डुबाएकोहरू नेपाली पनि देखेँ मैले होइन। तर अब मैले चाहिँ त्यस्तो गरिनँ। अनि हाम्रो गाउँकोहरू धेरैजना थियो होइन, साथीभाइहरू। अनि त्यसरी चाहिँ काम गरियो होइन। अनि पछि फेरि म घर आएर फेरि फर्केर।